पढ्दैछौँ च्याप्टर 4 सोर्सेस अफ फन्ड भन्ने। ल, च्याप्टर 4 जसलाई हामीले सोर्स अफ फन्ड भनेर भन्छौँ। सोर्स अफ फन्ड पहिला हामी बुझौँ यसको बारेमा इन डिटेल र डेप्थ स्टडी गरौँ। पहिला सोर्सेस अफ फन्ड भनेको के हो भन्ने कुरा बुझौँ। फन्ड किन रिक्वायरमेन्ट हुन्छ कुनै पनि बिजनेस अर्गनाइजेसनको लागि भन्दाखेरि, किनभने कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनलाई आफूलाई सस्टेन गराउनको लागि आफ्नो अपरेटिङ एक्टिभिटिजहरू, इन्भेस्टमेन्ट प्लानिङहरू गर्नको लागि चाहिँ हामीलाई फन्ड एकदम धेरै रिक्वायर हुन्छ है। ठिक छ। त्यो फन्ड कलेक्ट गर्नको लागि नर्मल्ली एउटा कुनै पनि बिजनेस अर्गनाइजेसनले दुईटा वेबाट फन्ड म्यानेजमेन्ट गर्छ। ठिक छ। भनेको मतलब चाहिँ मानौ तपाईँको बिजनेस अर्गनाइजेसनलाई अपरेटिङ गर्नु छ र तपाईँले चाहिँ अब फन्ड म्यानेज गर्नु पर्यो। तपाईँले इम्प्लोइको एक्सपेन्सेस तिर्नुपर्ने हुनसक्छ होइन, त्यस पछाडि तपाईँले चाहिँ अरू विभिन्न इन्भेस्टमेन्टहरू गर्नुपर्ने हुनसक्छ, बरोहरू गर्नुपर्ने हुनसक्छ। त्यो सम्पूर्ण कुरालाई आफ्नो डेली बेसिसका वर्किङ क्यापिटल मिट गर्न current assets, current liabilities, average जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरूलाई फुलफिलमेन्ट गर्नको लागि के हो त भन्दाखेरि त्यो फुलफिलमेन्ट गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा फन्ड चाहिन्छ। त्यही फन्डलाई हामीले सोर्सेस अफ फन्ड भनेर भन्छौँ। भनेको मतलब चाहिँ सोर्सेस अफ फन्ड सिम्पली हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एउटा स्ट्रक्चर अफ the fund हो जहाँ कुनै पनि बिजनेस अर्गनाइजेसनलाई आवश्यक परेका फन्डहरू कलेक्सन गर्नको लागि दुईटा तरिकाबाट एउटा बिजनेस अर्गनाइजेसनले फन्डहरू रेज गर्छ भनेर बुझ्नु पर्यो है। सो फर्स्टमा हामीले बुझौँ पहिलो के हो त भन्दाखेरि सर्ट टर्म फाइनेन्सिङ भन्छ। ठिक छ। Short term financing. Short term financing भनेको विथिन 1 इयर, एक वर्षको लागि अथवा भनौँ 95 डेजका लागि कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो डेली बेसिसका वर्किङ क्यापिटलहरू, डेली बेसिसका आफ्नो निडहरू फुलफिलमेन्ट गर्नको लागि फन्डहरू बरो गर्छ भने त्यसलाई हामीले सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ। अर्को हामीसँग छ लङ टर्म फाइनेन्सिङ भन्छ है। लङ टर्म फाइनेन्सिङ, यो दुईटा कुरा हामीले पढ्नुपर्ने हुन्छ। ल, एउटा सर्ट टर्म फाइनेन्सिङ भनेर पढ्छौँ हामीले सोर्सेस अफ फन्डमा, अर्को लङ टर्म फाइनेन्सिङ भनेर भन्छौँ। ओके, अब फर्स्टमा हामी कुराकानी गरौँ सर्ट टर्म फाइनेन्सिङ भनेको के हो त भनेर। ल, सर्ट टर्म फाइनेन्सिङको बारेमा हामी कुराकानी गरौँ। सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो फाइनेन्सिङ निड फुलफिलमेन्ट गर्नका लागि सर्ट टर्म इन्स्ट्रुमेन्टहरूको इस्युज गरेर अथवा भनौँ सर्ट टर्म इन्स्ट्रुमेन्टहरूको युजेज गरेर आफ्नो निडलाई फुलफिलमेन्ट गर्छ, फाइनेन्सियल अब्लिगेसनलाई फुलफिलमेन्ट गर्छ भने त्यसलाई हामीले सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ। जेनरली सर्ट टर्म फाइनेन्सिङ भनेको लेस देन 1 इयरको हुन्छ, हामीले बुझिहाल्छौँ। सर्ट भनेको छोटो टाइम पिरियडको लागि हामीले युज गर्ने फन्डहरू होइन, त्यसलाई हामीले सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ। अब सर्ट टर्म फाइनेन्सिङलाई हामीले बुझिसके पछाडि यसको डेफिनेसन के गर्न सक्यौँ त? सर्ट टर्म फाइनेन्सिङ भनेको कुनै पनि बिजनेस अर्गनाइजेसनलाई इमिडिएट क्यापिटल चाहिँ म्यानेज गर्नको लागि, किन म्यानेज गर्नु पर्यो? अपरेसनल निड हुन सक्ला होइन, टिपिकल्ली विथिन the 1 year अथवा लेस देन 1 इयरका कमन मेथड्सहरू इन्क्लुड गरेर चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो फाइनेन्सिङ निड फुलफिलमेन्ट गर्छ भने त्यसलाई हामीले सर्ट टर्म फाइनेन्सिङ भनिन्छ। So short term financing है, short term financing provide immediate capital to business and business organization को लागि इमिडिएट क्यापिटल पुर्याउँछ फर अपरेसनल निड हैन, for operational need. Typically such kind of fund has less than 1 year maturity period. यस्तो प्रकृतिको फन्डको मेच्युरिटी पिरियड चाहिँ लेस देन 1 इयर भनेर भन्छौँ हामीले। के हुन्छ यसमा? फ्लेक्सिबिलिटी हुन्छ होइन। त्यस पछाडि तपाईँको बिजनेसका चाहिँ विभिन्न अपरेसनल निडहरू हामीले फुलफिलमेन्ट गर्न सकिन्छ सर्ट टर्म फाइनेन्सिङहरूलाई युज गरेर। त्यसलाई हामीले बेसिक रूपमा बुझ्दाखेरि सर्ट टर्म फाइनेन्सिङ भनेर भन्दो रहेछौँ है। So major types of short term financing हामीले पढ्नुपर्ने major types of short term financing भन्छ। ल, सर्ट टर्म फाइनेन्सिङ, सर्ट टर्म फाइनेन्सिङका केही टाइप्सहरू छन्। एउटा छ DEFFERRED, deferred income, ठिक छ।
डिफर्ड इन्कम एन्ड एक्युरल्स भन्छ, एक्युरल्स। त्यस पछाडि अर्को बिजनेस लाइन क्रेडिट भनेर भन्छ हैन, बिजनेस लाइन क्रेडिट्स। त्यस पछाडि हामीले कमर्सियल पेपर भनेर भन्छौँ। यिनीहरू चाहिँ टाइप्स भयो है, कमर्सियल पेपर। त्यस पछाडि सर्ट टर्म ब्याङ्क लोनहरू विथिन वान इयरभित्र हामीले तिरिसक्नुपर्ने होइन, ब्याङ्कबाट लोन लिएर पनि हामीले हाम्रो अपरेसनल निडहरूलाई, इम्प्लोइको स्यालेरीहरूलाई, सबै कुरालाई म्यानेज गर्न सक्ने भयौँ होइन। त्यस पछाडि अर्को भनेको चाहिँ इन्भेन्टरी अथवा फ्याक्टरिङ कस्ट भनेर भन्छ हामीले है, फ्याक्टरिङ। अर्को भनेको चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि इन्भेन्टरी फ्याक्टरिङ कस्ट, ठिक छ। ल, यति चाहिँ हामीले नर्मल्ली सर्ट टर्म फाइनेन्सिङमा यी कुराहरूलाई हामीले हेर्छौँ है, सर्ट टर्म फाइनेन्सिङ भन्ने बित्तिकै। अब यसमा अर्को पनि राखौँ हामीले, ट्रेड क्रेडिटलाई राखौँ ल हामीले, किनभने धेरै जसो हिसाब चाहिँ ट्रेड क्रेडिटकै गर्नुपर्ने हुन्छ, त्यही भएर ल ट्रेड क्रेडिट भनेर भनौँ ल। ओके, यति चाहिँ हाम्रो यो के हो त भन्दा मेजर टाइप्सहरू, यिनी टाइप्सहरू यी सोर्सेसहरूबाट चाहिँ एउटा बिजनेस अर्गनाइजेसनले आफ्नो अपरेसनल निडलाई फुलफिलमेन्ट गर्नको लागि फाइनेन्सिङहरू गर्ने गर्छ अथवा भनौँ पैसाहरू लिने गर्छ, लोनहरू लिने गर्छ, त्यसलाई हामीले सर्ट टर्म फाइनेन्सिङ भनेर भन्यौँ है। अब डिफर्ड इन्कम अथवा एक्रुअल्स भनेको के हो भनेर बुझौँ ल। तपाईँको एक्जाममा चाहिँ अलिक धेरै सोध्ने भनेको ट्रेड क्रेडिटबाट सोध्छ, ठिक छ। तपाईँहरूको एक्जाममा हिसाब गर्नै पर्ने भनेको ट्रेड क्रेडिटबाट हिसाब दिन्छ। त्यस पछाडि अर्को भनेको तपाईँको कमर्सियल पेपरबाट दिन्छ है। कमर्सियल पेपरबाट हिसाब गर्नको लागि हामीले यसको फर्मुला लेख्न पर्ने हुन्छ। र अर्को भनेको चाहिँ एकदम धेरै सोध्ने भनेको सर्ट टर्म ब्याङ्क लोन, यो यति चाहिँ इम्पोर्टेन्ट छ। अरू चाहिँ हामीले टाइप्स यस्तो यस्तो हुँदो रहेछ भनेर जानिरहँदाखेरि भयो है। अहिलेको लागि एक्जाममा एकदम धेरै सोध्ने भनेको यो तिनटाबाट हो है। यो तिनटाबाट चाहिँ क्वेसन्सले हामीलाई एकदम धेरै क्वेसन्सहरू दिइरहेको हुन्छ एक्जाममा। तपाईँको बुकमा चाहिँ सर्ट टर्म फाइनेन्सिङमा commercial paper, short term bank loan र ट्रेड क्रेडिटको मात्रै दिएको छ, ठिक छ। ट्रेड क्रेडिटलाई हामीले फर्गो डिस्काउन्ट भनेर पनि भन्छौँ। ओके, ल अब पहिला हामी बुझौँ, एक एकको पोइन्टलाई बुझौँ ल। डिफर्ड इन्कम अथवा एक्रुअल्स भनेको के हो भन्दा, एक्रुअल्स अथवा डिफर्ड इन्कम भनेको चाहिँ तपाईँले बिजनेस अर्गनाइजेसन चलाउँदाखेरि तपाईँको अर्गनाइजेसनमा काम गर्ने इम्प्लोइहरू पनि हुन्छन्। ती इम्प्लोइहरूलाई चाहिँ तपाईँले जुन समयमा स्यालेरी तिर्नुपर्ने थियो अलिकति ढिलो स्यालेरी तिर्नुलाई हामीले एक्रुअल्स भनेर भन्छौँ। एक्रुअल्स भनेको आउटस्ट्यान्डिङ पेएबल होइन। मानौ तपाईँले 2 महिनाको स्यालेरी चाहिँ 4 महिनामा तिर्दिनु भयो, स्यालेरी ढिलो तिर्दिनु भयो भनेदेखि तपाईँले जुन स्टाफलाई तिर्नुपर्ने स्यालेरी छ त्यसलाई आफ्नो अपरेसनल निडको लागि फुलफिलमेन्ट गर्नको लागि युज गर्न सक्नुभयो। मानौ राम भन्ने मान्छेले एक महिनाको 50,000 स्यालेरी पाउँथ्यो। अब तपाईँले त्यो मान्छेलाई चाहिँ 50,000 त्यो महिना नदिएर अर्को महिना तपाईँले 1 लाख रुपियाँ दिनुभयो भने त्यो महिनाको 50,000 के गर्न पाउनुभयो त? तपाईँले युज गर्न पाउनुभयो होइन। त्यसलाई भनिन्छ डिफर्ड इन्कम अथवा एक्रुअल्स भनेर भनिन्छ। यदि हामीले कुनै पनि इम्प्लोइहरूलाई, कर्मचारीहरूलाई जहाँ तिर्नुपर्ने छ त्यहाँ ढिलो तिर्दाखेरि पनि हामीले त्यहाँबाट फाइनेन्सिङ गर्न सकिन्छ। थोर बहुत भए पनि कुनै पनि बिजनेस अर्गनाइजेसनको निडहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ, मेन्टेन गर्न सकिन्छ अथवा निडहरूलाई थोरै भए पनि फुलफिलमेन्ट गर्न सकिन्छ भन्छ। अर्को छ बिजनेस लाइन क्रेडिट भन्छ। बिजनेस लाइन क्रेडिट भन्नु र ट्रेड क्रेडिट भन्नुमा उस्ता उस्तै हो, ठिक छ। त्यही भएर म ट्रेड क्रेडिटको बारेमा भनिदिन्छु। ट्रेड क्रेडिट भनेको चाहिँ तपाईँले गुड्स एन्ड सर्भिसेसहरू पैसा नदिकन बाँकी लिएर आउनु, सप्लायरबाट तपाईँले आफ्नो बिजनेस निडको लागि चाहिँ के गर्नु त भन्दाखेरि पैसा बाँकीमा पैसा नदिकन बाँकीमा सामान किनेर लिएर आउनु र पछि पैसा दिनुलाई हामीले ट्रेड क्रेडिट भनेर भन्छौँ है। ट्रेड क्रेडिट भनेको चाहिँ नर्मल्ली हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अकाउन्ट पेएबल जस्तै हो भनेर बुझौँ है। ट्रेड क्रेडिट भन्ने बित्तिकै सिम्पल रूपमा ट्रेड क्रेडिट भनेको चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनले सप्लायरलाई के भन्छ त भन्दाखेरि जुन सप्लायर हुन्छ सप्लायरलाई पैसा नतिरिकन बायरले गुड्स एन्ड सर्भिसेसहरू इमिडिएटली प्रोभाइड गरिदिने तर पैसा चाहिँ पछाडि तिर्ने भनेर उनीहरूको एग्रिमेन्ट हुन्छ, त्यसलाई हामीले ट्रेड क्रेडिट भन्छौँ है। अब पहिला हामी यो ट्रेड क्रेडिटकै बारेमा कुराकानी गरौँ है, एफ नम्बरको यो, किनभने एक्जाममा तपाईँहरूलाई यहीँबाट सोधिरहेको हुन्छ, त्यही भएर ट्रेड क्रेडिट भनेर भनौँ हामी।
ओके, सो ट्रेड क्रेडिट भनेको के रहेछ त भन्दाखेरि ट्रेड क्रेडिट भनेको चाहिँ it is a agreement between buyer and supplier provide goods and services in credit basis which is agreed to pay later of their amount to the supplier by the buyer. It is also called account payable. ठिक छ, अकाउन्ट पेएबल पनि भनेर भन्छौँ हामीले। सो सिम्पल हामीले के गर्यौँ त भन्दाखेरि मानौँ यो सप्लायर छ, ठिक छ, यो सप्लायर भयो, सप्लायर भइसकेपछि यो बायर भयो। अब बायरले के गर्छ भन्दाखेरि मानौँ यो गुड्स एन्ड सर्भिसेसहरू उसले के गर्छ, पर्चेज गर्छ। Goods and services उसले पर्चेज गर्छ, तर के गर्दैन त भन्दाखेरि तर इमिडिएटली पेमेन्ट गर्दैन। पेमेन्ट चाहिँ कहिले गर्छ भन्दाखेरि गुड्स एन्ड सर्भिसेस बायरले केमा पर्चेज गर्ने हो अब? क्रेडिटमा, ठिक छ, क्रेडिटमा पर्चेज गर्छ भनेर बुझ्नु पर्यो। क्रेडिटमा पर्चेज गर्छ, बाँकीमा पर्चेज गर्छ र बाँकीमा पर्चेज गरिसके पछाडि हामीले क्यास अहिले नै नदिनु परेपछि त हामीलाई क्यास हाम्रो अर्गनाइजेसनमा हुन्छ, जसले गर्दा हामीलाई चाहिने गुड्स एन्ड सर्भिसेसहरू पनि आयो, अरू केही काम पनि गर्न हामीले सक्ने भयो हामीसँग भएको क्यासबाट, होइन? त्यसलाई चाहिँ हामीले ट्रेड क्रेडिट भनेर भन्छौँ है। अब ट्रेड क्रेडिटको लागि हामीले क्यालकुलेसन गर्ने तरिका छन्, ठिक छ। ट्रेड क्रेडिटको हामीले कस्ट निकाल्ने, जसलाई हामीले के भन्छौँ, फर्गो डिस्काउन्ट ट्रेड क्रेडिट कस्ट भन्छौँ है। फर्गो डिस्काउन्ट पनि भन्छ यसलाई, फर्गो डिस्काउन्ट भनेर भन्छ, ओके। अथवा तपाईँको trade credit discount cost, ठिक छ। ल, अब सबैभन्दा सुरुमा हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नुपर्ने हुन्छ। तपाईँले यदि बाँकी सप्लायरबाट बाँकी सामान किनेर लिएर आउनुभयो भने तपाईँलाई एनुअल्ली पर्सेन्टेज कस्ट चाहिँ कति पर्न जान्छ त भन्न खोजेको। त्यसको लागि हामीले DR divided by 100 minus DR into 360 days in year भन्छ। नर्मल्ली हामीले 360, 360, 365 राख्छौँ है। 360 अथवा 365 डिभाइड बाई डिपी भनेको चाहिँ तपाईँको सिपी भनेको क्रेडिट पिरियड भन्छ, ठिक छ। खोइ के भयो, लेख्नै छोड्नु त। ओके, सिपी माइनस डिपी भनेर भन्छ। अब हामी हेरौँ ल, यहाँ क्वेसनले के भनेको छ, डिआर भनेको चाहिँ डिस्काउन्ट रेट, ठिक छ। डिआर भनेको डिस्काउन्ट रेट हो भनेर बुझ्न पर्यो। त्यस पछाडि सिपी भनेको क्रेडिट पिरियड हो भनेर बुझ्न पर्यो हामीले, क्वेसनले दिएको हुन्छ क्रेडिट पिरियड भनेर बुझ्न पर्यो। त्यस पछाडि डिपी भनेको डिस्काउन्ट पिरियड, ठिक छ, डिस्काउन्ट पिरियड भनेर बुझ्न पर्यो। सो एक्जाम्पलको लागि है, क्वेसनले क्रेडिट टर्म्स दिएको हुन्छ। क्रेडिट टर्म्स भनेको मतलब चाहिँ तपाईँले यति दिनदेखि यति दिनसम्म चाहिँ किन्न सक्नुहुन्छ भनेर। मानौ तपाईँलाई 2/10 नेट 30 दिन्छ यसरी। यसको मतलब के हो भन्दाखेरि यदि तपाईँले 10 दिनमा पैसा तिर्नुभयो भने, याद गर्नुहोला, यदि तपाईँले यो 10 दिनमा पैसा तिर्नुभयो भनेदेखि तपाईँले 2% डिस्काउन्ट पाउनुहुन्छ। यसको मिनिङ के, if the customer अथवा if the buyer है, if the buyer pay the amount within 10 days है, within 10 days, within 10 days, 10 days, they will take कति पर्सेन्ट डिस्काउन्ट, 2% डिस्काउन्ट भन्न खोजेको। यसको मतलब चाहिँ यदि तपाईँले 10 दिनसम्ममा के गर्नुभयो त, पैसा तिर्नुभयो भने 2% डिस्काउन्ट पाउनुभयो र तपाईँले तिरिसक्नुपर्ने नेट पिरियड भनेको चाहिँ तपाईँले 30 दिनभित्रमा चाहिँ जसरी पनि पैसा तिर्नुपर्छ भन्न खोजेको। यो चाहिँ के भन्छ यसलाई, क्रेडिट पिरियड।
तपाईँले 30 दिनका लागि बाँकीमा सामान किन्नु भएको थियो, त्यसलाई हामीले क्रेडिट पिरियड भन्यौँ। अब सप्लायरले के स्किम ल्याइदियो भन्दाखेरि यदि कुनै पनि बायरले चाहिँ 30 दिनमा नतिरिकन यदि 10 दिनमै पैसा तिर्छ भनेदेखि उसले 2% डिस्काउन्ट पाउँछ भन्न खोजेको है। अब यो 2 भनेको के भन्दो रहेछ यसलाई? Discount percentage. अनि 10 भनेको के रहेछ? डिस्काउन्ट पिरियड रहेछ यो भनेको। अनि नेट 30 भनेको चाहिँ क्रेडिट पिरियड। कुनै पनि एउटा सप्लायरले चाहिँ 30 दिनसम्मै तिर्छ, 30 दिनसम्मै होल्ड गरेर तिर्छ अथवा उसले 2% डिस्काउन्ट लिन्छ त अगाडि नै तिरेर, कसरी उसलाई कस्ट कम हुन्छ त भन्ने कुरा हामी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ओके, यो एनुअल पर्सेन्टेज हो। अर्को छ हाम्रो इफेक्टिभ एनुअल पर्सेन्टेज रेट है। एनुअल पर्सेन्टेज रेट, जसलाई हामीले EAIR भन्छौँ है, इफेक्टिभ एनुअल पर्सेन्टेज रेट। यो भनेको 1 प्लस हामीलाई क्वेसनले के दिएको हुन्छ? डिआर भनेर डिस्काउन्ट पिरियड दिएको हुन्छ, 100 माइनस के हो? डिआर हो। अनि जहिले पनि हामीले चाहिँ कति टाइम पिरियडको लागि युज गरेको छौँ त भनेर हामीले निकाल्नु पर्ने हुन्छ। त्यो भनेको days in year 365 divided by यसको पावरमा है। सिपी भनेको क्रेडिट पिरियड माइनस डिपी भनेको डिस्काउन्ट पिरियड माइनस 1 गरेर चाहिँ हामीले के गर्छौँ त? यसको भ्यालु निकाल्छौँ। के को भन्दाखेरि एनुअल पर्सेन्टेज कस्टको, एक वर्षमा चाहिँ कति पर्सेन्टेज चाहिँ हामीले कस्ट चाहिँ बियर गर्नुपर्छ त भन्ने कुरा है। कुरा बुझ्नु नि। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के अरे? डिआर भनेको 2% रहेछ। त्यस पछाडि तपाईँको चाहिँ डिपी भनेको डिस्काउन्ट पिरियड भनेको कति रहेछ? 10 डेज रहेछ। त्यस पछाडि 30 भनेको के रहेछ त भन्दाखेरि हामीले सिपी भनेर भन्दो रहेछौँ 30लाई, क्रेडिट पिरियड है। यति हामीले बुझ्नु पर्यो, क्रेडिट पिरियड भनेर भन्छौँ। ओके, यो चाहिँ भेरी मच इम्पोर्टेन्ट। तपाईँहरूलाई एक्जाममा प्रायः जसो यस्तै प्रकृतिको क्वेसनहरू सोधिरहेको हुन्छ। 3/12 नेट 30 भन्छ। अनि क्वेसनले के भन्छ भन्दाखेरि कस्ट इफेक्टिभ एनुअल पर्सेन्टेज कति हुन्छ अथवा भनौँ तपाईँको एनुअल पर्सेन्टेज कति हुन्छ भनेर चाहिँ क्वेसनले सोधिरहेको हुन्छ है। कुरा बुझ्यौ नि होइन? यति फर्मुला याद गरिसके पछाडि इनफ हुन्छ ल। यसमा चाहिँ फर्गो डिस्काउन्टमा के रहेछ? ट्रेड क्रेडिट भनेको तिमीले सप्लायरबाट सामान बाँकीमा किनेर लिएर आउने, किनेर लिएर आउने, अहिले पैसा नतिर्ने होइन, 10 दिन पछाडि, 20 दिन पछाडि, 30 दिन पछाडि पैसा तिर्ने। त्यसलाई हामीले के भन्दो रहेछौँ भन्दाखेरि, यसलाई के भन्दो रहेछौँ त हामीले? ट्रेड क्रेडिट भनेर भन्छौँ। ट्रेड क्रेडिटको फर्मुला यति हो। यति जानिसके पछाडि ट्रेड क्रेडिटबाट क्वेसन सोधेपछि मजाले गर्न सकिन्छ। अब अर्को तपाईँहरूको फाइनल एक्जामिनेसनमा अर्को कहाँबाट सोध्छ त भन्दाखेरि एकैछिन म हेर्दैछु क्वेसन। पहिला म क्वेसनको टाइप्स हेर्छु, त्यस पछाडि अनि दिन्छु ल। सबैमा प्रायः जस्तो net 30, net 30, net 30, forgo discount भनेर भन्छ, trade credit, simple interest, issue the commercial paper 12%, cost of issue 6 month ल, would be paper would be ल। ओके, अर्को छ कमर्सियल पेपर है। कमर्सियल पेपर यहाँ हेर्नुहोस् त, यहाँ मैले लेखाएको थिएँ नि कमर्सियल पेपर। अब हामी कमर्सियल पेपरको बारेमा कुराकानी गरौँ सेकेन्ड नम्बरमा। त्यस पछाडि धेरै सोध्ने भनेको चाहिँ सर्ट टर्म ब्याङ्क लोनबाट सोध्छ है। यति तिनवटा मात्रै हो फर्मुला, तिनवटाको मात्रै, यति तिनवटा टपिकको मात्रै हामीले चाहिँ के गर्छौँ त? फर्मुला लेख्छौँ। अब कमर्सियल पेपर बुझौँ हामीले। कमर्सियल पेपर भनेको के हो त भन्दाखेरि सर्ट टर्म फाइनेन्सिङको एउटा इन्स्ट्रुमेन्ट हो। अनि यसलाई चाहिँ हामीले कुनै पनि बिजनेस ठुलो जुन रेप्युटेड कम्पनी छ, राम्रो उसले के गरिरहेको छ, अर्निङ गरिरहेको छ, राम्रो गरिरहेको छ, तपाईँको चाहिँ कमर्सियल पेपर भनेको चाहिँ यसलाई अनसेक्योर सर्ट टर्म भनेर भन्छौँ हामीले, अनसेक्योर सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ। किनभने जो सुकै कम्पनीले चाहिँ यसलाई इस्यु गर्न पाउँदैन, जो कम्पनी रेप्युटेड छ, राम्रो उसले अर्निङ गरिरहेको छ, त्यस्तो प्रकृतिको कम्पनीमा मात्रै हामीले के गर्छौँ त भन्दाखेरि त्यस्तो प्रकृतिको कम्पनीले मात्रै कमर्सियल पेपरहरू चाहिँ इस्यु गर्छ। अब सिम्पल हामीले बुझ्दाखेरि कमर्सियल पेपर भनेको के रहेछ त भन्दा कमर्सियल पेपर भनेको एउटा अनसेक्योर सर्ट टर्म फाइनेन्सिङ हो अथवा डेप्ट इन्स्ट्रुमेन्ट हो। यो चाहिँ ठुला ठुला कम्पनीहरूले होइन, ठुला ठुला लार्ज कर्पोरेसनहरूले चाहिँ इस्यु गर्छ। किन इस्यु गर्छ भन्दाखेरि आफ्नो फाइनेन्सियल निडलाई फुलफिलमेन्ट गर्नको लागि इस्यु गर्छ। अब कमर्सियल पेपर इस्यु गर्ने अनि किन्ने कसले? किन्ने भनेको इन्स्टिट्युसनहरूले किन्ने भयो, जो इन्भेस्टरहरू छन्, जोसँग पैसा छ उनीहरूले किन्ने भए होइन। अनि कम्पनीले कमर्सियल पेपर इस्यु गरिसके पछाडि चाहिँ के फाइदा हुन्छ त कम्पनीलाई भन्दा एउटा पैसा अकुमुलेट हुने भयो। अनि इन्भेस्टरलाई के फाइदा हुन्छ? इन्भेस्टरले इन्ट्रेस्ट पाउने भए होइन। कमर्सियल पेपरबाट त हाम्रो एउटा डेप्ट इन्स्ट्रुमेन्ट हो, यहाँबाट त हामीले इन्ट्रेस्ट पाउँछौँ यदि लगानी गऱ्यौँ भनेदेखि, होइन? त्यो कुरा हामीले बुझ्नु पर्यो। अब सिम्पल हामीले बुझ्दाखेरि चाहिँ commercial paper is an unsecured है, यो सेक्योर्ड हुँदैन, किन भन्दा यसमा कोलाट्रल हुँदैन, कुनै पनि धितो नराखिकन इस्यु गरेको हुन्छ। Unsecured short term debt instrument अथवा सर्ट टर्म फाइनेन्सिङ भन्दा पनि भयो, debt instruments issued by large reputed corporation for fulfilling their financial need। ठिक छ। कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो वर्किङ क्यापिटललाई इमिडिएटली है, जसको मानौ तपाईँको इन्भेन्टरी म्यानेजमेन्ट गर्न होस्, होइन, इम्प्लोइको पेमेन्ट गर्न होस् अथवा भनौँ तपाईँको अपरेसनल कुराहरूको लागि होस्, त्यसको लागि चाहिँ कुनै पनि कम्पनीले आफ्नो financial need, working capital management गर्नको लागि चाहिँ नर्मल्ली कमर्सियल पेपर भनेको म्याचुरिटी पिरियड, यसको म्याचुरिटी पिरियड चाहिँ कति हुन्छ त भन्दाखेरि विथिन 1 to 270 डेजसम्म हुन्छ है। यसको म्याचुरिटी पिरियड चाहिँ इन्टरनेसनल ल अनुसार, अब नेपालको कन्टेक्समा जति पनि हुनसक्छ, 30 दिन, 60 दिन, होइन, जतिको लागि पनि इस्यु गर्न सकिन्छ। यो चाहिँ तपाईँको म्याक्सिमम भनेको 260-70 दिनसम्म चाहिँ कमर्सियल पेपरहरू ठुला ठुला रेप्युटेड कम्पनीहरू जसले राम्रो अर्निङ गरिरहेको छन् त्यस्ता कम्पनीहरूले चाहिँ इस्यु गर्छन्। र किन इस्यु गर्छन् त भन्दाखेरि आफ्नो वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्न। वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्ने भनेको के गर्ने भन्दा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज म्यानेजमेन्ट गर्ने, होइन? कसैलाई तिर्नुपर्ने पैसा छ कि, हाम्रो चाहिँ लिक्विडिटी कम भएर हुनसक्छ कि, त्यो म्यानेज गर्नको लागि चाहिँ कुनै पनि कम्पनीहरूले, ठुला ठुला कम्पनीहरूले के गर्छन्, कमर्सियल पेपरहरू चाहिँ इस्यु गर्छन्। अब यसलाई हामीले कस्ट अफ कमर्सियल पेपर निकाल्नुपर्ने हुन्छ। Cost of commercial paper, commercial paper issue गर्दाखेरि कस्ट भनेको के के पर्न जान्छ त भन्दाखेरि जसले लगानी गरेको छ, लगानी गरेको मान्छेहरूलाई त हामीले इन्ट्रेस्ट तिर्न पर्ने हुन्छ, होइन? एउटा इन्ट्रेस्ट भयो, इन्ट्रेस्ट कस्ट प्लस अर्को भनेको चाहिँ तपाईँको कम्पनीले कमर्सियल पेपरहरू युज गरिरहेको हुन्छ, होइन? कमर्सियल पेपरहरू कति बेला युज गर्ने त भन्दाखेरि तपाईँको कमर्सियल पेपर इस्यु गर्दाखेरि चाहिँ कमिटमेन्ट फीहरू लाग्छ। त्यस्तो प्रकृतिको कमिटमेन्ट फीहरू पनि हामीले यहीँनिर जोड्छौँ, कमिटमेन्ट फी, होइन? कमिटमेन्ट फी यो भनेको के भयो भन्दाखेरि cost of commercial paper, interest cost plus commitment fee भनेको चाहिँ कस्ट अफ कमर्सियल पेपर। तपाईँलाई क्वेसनले सोध्यो what is the cost of commercial paper भन्यो भनेदेखि रुपिजमा निकाल्नु पर्ने हुन्छ। त्यस पछाडि अर्को एनुअल पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ है, पर्सेन्टेजमा निकाल्नु पर्यो भने annual percentage of commercial paper, annual percentage of commercial paper, commercial पेपरको annual percentage निकाल्नु पर्यो, एसइपी निकाल्नु पर्यो भनेदेखि चाहिँ हामीलाई क्वेसनले इन्ट्रेस्ट कस्ट कति दिन्छ, इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी कति दिन्छ, होइन? Commitment fee divided by usable fund, तपाईँले कति युज गर्नुभएको छ त फन्डलाई, त्यो युजेबल फन्डलाई यहाँ राख्नु पर्यो। युजेबल फन्ड तपाईँले मानौ कति चाहिँ इस्यु गर्नुभएको छ, 10 लाख 15 लाख जति पनि त इस्यु गर्न सक्नुहुन्छ नि त कमर्सियल पेपर, होइन त? कम्पनीले जति पनि कमर्सियल पेपरहरू इस्यु गर्न सक्छ एज पर their need हो, त्यसलाई राख्नु पर्यो। अनि तपाईँले कति दिन युज गर्नुभएको छ भन्ने कुरा पनि हुन्छ यहाँ है। तपाईँले कमर्सियल पेपर त इस्यु गर्नुभयो, तर कमर्सियल पेपर इस्यु गरिसके पछाडि है, तपाईँले कमर्सियल पेपर इस्यु गरिसके पछाडि त्यसलाई कति दिन युज गर्नुभयो त भन्ने कुरा हुन्छ, होइन? त्यही भइसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि 365 divide by days of maturity भनेर भन्छौँ। तपाईँले त्यसलाई कति दिन युज गर्नुभयो, डेज अफ म्याचुरिटी भनेको हामीले त्यो कमर्सियल पेपरलाई कति दिन युज गर्यौँ त, 10 दिन पनि युज गर्न सक्छौँ, 5 दिन पनि युज गर्न सक्छौँ, होइन? 1 महिना युज गरेको हुन सक्छौँ, 30 डेज, अनि 60 डेज पनि युज गरेको हुन सक्छौँ। कम्पनीले कति युज गर्यो भनेको छ त्यसलाई हामीले के भन्छौँ, days of maturity of commercial paper. Commercial पेपरको maturity कति छ, कति महिनाको लागि इस्यु गरेको छ, होइन? अनि कमर्सियल पेपर हामीले कति चाहिँ फन्डलाई युज गरेको छौँ, कमिटमेन्ट फी पनि यहीँनिर पर्ने भयो, होइन? कमिटमेन्ट फी भनेको चाहिँ तपाईँले कति पोर्सन चाहिँ युज गर्नुभयो त, त्यसको फी पनि लाग्छ, चार्जहरू, होइन, जसलाई हामीले एडमिनिस्ट्रेटिभ कस्टहरू भन्नु भन्छौँ।
अनि अर्को इन्ट्रेस्ट कस्ट, मानौ कमर्सियल पेपर इस्यु गरिसके पछाडि 5% इन्ट्रेस्ट दिन सक्नुहुन्छ, 6% इन्ट्रेस्ट दिन सक्नुहुन्छ। As per the company strength कम्पनीले के गर्छ, पैसाहरू दिने गर्छ, रिटर्नहरू प्रोभाइड गर्ने गर्छ, जसलाई हामीले के भन्दो रहेछौँ, कमर्सियल पेपर भन्दो रहेछौँ। कमर्सियल पेपरको कस्ट अफ कमर्सियल पेपर हामीले निकाल्नु पर्यो भने interest cost plus commitment fee, अर्को annual percentage of commercial paper भनौँ भनेदेखि चाहिँ interest cost plus commitment fee into 365 divide by days of maturity, अनि त्यस पछाडि नेट यो जुन टोटल कस्ट आएको हुन्छ त्यसलाई युजेबल फन्डले डिभाइड गर्नु पर्यो। अब कहिलेकाहीँ हामीलाई कस्ट अफ यो जुन कमर्सियल पेपर हुन्छ नि त्यति बेला चाहिँ के भनेको हुन्छ भन्दा यो कस्ट निकाल्ने बेलामा कस्ट अफ कमर्सियल पेपरमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा यसमा क्वेसनले हामीलाई इन्ट्रेस्ट त दिएको हुन्छ, प्लस कमिटमेन्ट फी पनि तपाईँले जति युज गर्नुभएको छ त्यतिमा कमिटमेन्ट फी पनि तिर्नु पर्यो होइन, माइनस तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि इन्भेस्टमेन्ट, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट है। म बुझाउँछु यो के हो भनेर, कहिलेकाहीँ क्वेसनले त्यस्तो दिन सक्छ, बुकमा होला इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट, ठिक छ। अब यहाँ हेरौँ ल यसको मिनिङ के भनेर। तपाईँले इन्ट्रेस्ट मानौ तपाईँले कुनै पनि कमर्सियल पेपर चाहिँ 60 डेजको लागि इस्यु गर्नुभएको थियो होइन, अथवा भनौँ तपाईँले 60 डेजको लागि चाहिँ सर्ट टर्म कतैबाट लोन लिनुभएको थियो, तपाईँले कमर्सियल पेपर इस्यु गर्नुभएको थियो होइन। तपाईँले कति लिनुभयो त भन्दाखेरि मानौ 10 लाखको तपाईँले अथवा भनौँ 1 लाखको चाहिँ कमर्सियल पेपर इस्यु गर्नुभएको थियो 60 डेजको लागि, ठिक छ। अब के भयो त भन्दाखेरि तपाईँले त्यो कमर्सियल पेपरलाई चाहिँ कति दिन मात्रै युज गर्नुभयो, युज गर्नुभयो 30 डेज मात्रै। अब तपाईँले यो कमर्सियल पेपरको 1 लाख रुपियाँ फिर्ता गर्ने कहिले हो त भन्दाखेरि 60 दिन पछाडि मात्रै हो, 30 दिनमा फिर्ता गर्न मिल्दैन। किन भन्दा तपाईँले 60 दिनको एग्रिमेन्ट गरेर लिनुभएको हुन्छ, त्यही भएर एग्रिमेन्ट गरिसके पछाडि अन्टिल the maturity period त्यसलाई तपाईँले युज गर्नै पर्ने हुन्छ। मानौ तपाईँले चाहिँ तपाईँको काम चाहिँ 30 दिनमै सक्नुभयो, तपाईँलाई 30 दिनसम्मको लागि मात्रै युज भयो, त्यति बेलासम्मको लागि मात्रै युज भयो र तपाईँले फेरि यो 1 लाखलाई अन्तै इन्भेस्टमेन्ट गरिदिनु भयो, ठिक छ। जुन 60 डेजको लागि लिनुभएको थियो 30 डेजसम्म तपाईँले इन्ट्रेस्ट बुझाउनु भयो, भनेको मतलब 30 डेजसम्म चाहिँ त्यो फन्डलाई युज गर्नुभयो, त्यस पछाडि यो 1 लाखलाई फेरि 30 दिनका लागि तपाईँले इन्भेस्टमेन्ट गरिदिनु भयो मानौ 8%मा, ठिक छ। अब 1 लाखको 8% तपाईँले 30 दिनका लागि गरिदिनु भयो भनिसके पछाडि 8 इन्टु 30 डिभाइड बाई हाम्रो त एक वर्षमा 365 हुन्छ होइन, अनि इन्टु कति 1 लाख छ, ल समथिङ समथिङ यहाँ एउटा केही भ्यालु आउला अरे। अब यो भ्यालु भनेको त तपाईँको लागि त इन्कम हो, त्यही भएर हामीले यो कस्ट अफ कमर्सियल पेपर निकाल्दाखेरि कहिलेकाहीँ चाहिँ यदि तपाईँलाई रिइन्भेस्टमेन्ट इन्ट्रेस्ट भनेर दिएको छ भने त्यो पनि घटाउनुपर्छ। इन्भेस्टमेन्ट फ्रम इन्ट्रेस्ट तपाईँले लिनुभएको थियो कति है, तपाईँले लिनुभएको थियो 1 लाख रुपियाँ सापट्टि 60 दिनको लागि भनेर 30 दिनमै तपाईँको काम भयो, 1 लाखले पुग्यो। अब बाँकी रहेको यो 30 दिन त आइडियल बस्ने भयो, त्यही भएर यो फन्डलाई युटिलाइज गर्नको लागि तपाईँले अन्तै इन्भेस्टमेन्ट गरिदिनुहुन्छ होइन। त्यो इन्भेस्टमेन्ट त हामीले के गर्नु पर्यो, घटाउनु पर्यो, त्यहाँबाट आएको रिटर्नलाई घटाइदिनु पर्यो। त्यही भएर कस्ट अफ कमर्सियल पेपर निकाल्दाखेरि चाहिँ इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी, अनि यदि क्वेसनले त्यसलाई रिइन्भेस्टमेन्ट गरेको छ भने इन्ट्रेस्ट फ्रम रिइन्भेस्टमेन्ट भनेर घटाउनु पर्यो, ठिक छ। एनी कन्फ्युजन? कन्फ्युजन छ कि नै? कन्फ्युजन छैन होइन? यहाँसम्म कन्फ्युजन छ त? कन्फ्युजन छैन। यो चाहिँ क्वेसनले रियरली सोध्ने कुराहरू भयो है। यस्तो कहिलेकाहीँ सोधिदिन सक्छ नि त, झ्याप्प सोधिहाल्यो भनेदेखि त अनि हामीले पढेकै छैन भन्नुभन्दा बेटर अलिकति बरु बढी बुझेको राम्रो होइन। एक तपाईँले धेरै जस्तो चाहिँ सोध्ने भनेको यही फर्गो डिस्काउन्ट र हामीलाई सर्ट टर्म ब्याङ्क लोनबाट सोध्छ। सर्ट टर्म ब्याङ्क लोनको पनि तिनवटा प्रकृति छन् हामीले, एउटा भनेको सिम्पल इन्ट्रेस्ट भन्छ, अर्को भनेको चाहिँ डिस्काउन्ट इन्ट्रेस्ट लोन भन्छ र अर्को भनेको एड अन लोन भनेर भन्छ, ठिक छ। तपाईँहरूलाई चाहिँ धेरै जसो सोध्ने भनेको यो केबाट, ट्रेड क्रेडिटबाट र सर्ट टर्म ब्याङ्क लोनबाट सोध्छ फाइनेन्सिङ गर्दाखेरि सर्ट टर्म सोर्सेस अफ फन्डमा है। अब यसमा यो सर्ट टर्म फाइनेन्सिङमा हामीले हेर्दाखेरि याद गर्ने ल, एउटा क्यास फर्गो डिस्काउन्ट अनि त्यस पछाडि इफेक्टिभ एनुअल कस्ट भनेर भन्छ। क्वेसनले अब कस्तो कस्तो दिएको छ त्यही अनुसारले हामीले गर्नुपर्ने हुन्छ है। क्वेसनले हामीलाई विभिन्न अल्टरनेटिभहरू दिएको हुन्छ, तपाईँले त्यो मध्ये कुन चाहिँ अल्टरनेटिभ युज गर्ने भन्दाखेरि जुनमा चाहिँ कम खर्च लाग्छ, जुनमा कस्ट कम आएको छ, जुनमा चाहिँ एनुअल पर्सेन्टेज कस्ट कम आउँछ अथवा भनौँ इफेक्टिभ इन्ट्रेस्ट रेट जुनमा चाहिँ कम हुन्छ त्यहीलाई हामीले युज गर्नु पर्यो होइन त। जुन चाहिँ सस्तो पर्छ त्यसलाई हामीले युज गर्नु पर्यो। Which alternative is use best भन्नुभयो भने त त्यही कुरा युज गर्नु पर्यो होइन। क्वेसनले कहिलेकाहीँ चाहिँ तपाईँलाई यो कमिटमेन्ट फी यता त्यता नदिन सक्छ है, डाइरेक्ट इन्ट्रेस्ट मात्रै पनि दिन सक्छ।
अब क्वेसनमा भर पर्ने कुरा हो। क्वेसनले मात्र इन्ट्रेस्ट दियो भने इन्ट्रेस्ट मात्रै राख्ने हो, होइन? Interest divide by usable fund into 365 divide by days of maturity, कति दिनको लागि तपाईँले त्यो फन्ड युज गर्नुभएको छ, होइन? त्यसरी चाहिँ हामीले के गर्छौँ त? यो क्यालकुलेसन गर्छौँ। ओके, ल अब भोलिको क्लासेसमा हामी के गर्छौँ त? यदि यो फर्मुला याद गर्ने, अनि यस यहाँबाट थ्योरी पनि सोध्छ है, थ्योरी पनि कहिलेकाहीँ चाहिँ फ्याट्ट सोधिदिन सक्छ। मानौँ तपाईँको चाहिँ what is the meaning of short term credit, write the meaning of trade credit, write the meaning of commercial paper, write the meaning of तपाईँको सर्ट टर्म ब्याङ्क लोन, यसरी सोधिदिन सक्छ। त्यो कुरा हामीले थाहा पाउनु पर्ने भयो। अनि अर्को लङ टर्म फाइनेन्सिङ भन्ने छ। यो लङ टर्म फाइनेन्सिङ चाहिँ थ्योरी हो। यहाँबाट तपाईँको state the two features of common इक्विटीहरू, advantage disadvantage of तपाईँको डेप्ट तपाईँले डेप्टबाट इस्यु गर्नुभयो भने तपाईँको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ भन्ने कुराहरू छ। यो हामी हेर्छौँ। अनि त्यस पछाडि अर्को हामी जान्छौँ, केमा जान्छौँ? क्यापिटल स्ट्रक्चरमा जान्छौँ। यो च्याप्टर पढिसके पछाडि क्यापिटल स्ट्रक्चरमा जान्छौँ। आजको लागि हामी यति गर्छौँ र यो सर्ट टर्म फाइनेन्सिङबाट तिमीले याद गर्नुपर्ने यो कुरा चाहिँ याद गर र भोलि म तिमीहरूलाई लोनको बारेमा कुराकानी गर्छु है। भनेको मतलब चाहिँ हामीले सर्ट टर्म ब्याङ्क लोन लिँदाखेरि चाहिँ के के कुराहरू गर्नुपर्छ भनेर, ठिक छ? ओके, सर्ट टर्म ब्याङ्क लोनहरूबाट हामीले लोन लिँदाखेरि के कस्ता प्रकृतिको चाहिँ हामीले कस्टहरू बियर गर्नुपर्छ, जसमा हामीले तिनवटा कस्टहरू बियर गर्छौँ। एउटा सिम्पल इन्ट्रेस्ट, होइन? त्यस पछाडि भोलिको हाम्रो टपिक के अरे? तेस्रो टपिक भनेको सर्ट टर्म ब्याङ्क लोन है। यो भेरी मच इम्पोर्टेन्ट छ, यहीँबाट क्वेसन सोध्ने हो। 5 मार्क्सको यहीँबाट सोध्छ। कहाँ 5 मार्क्स नदिनु, 3 3 6 4 10 मार्क्सको क्वेसन यहाँबाट सोध्छ, ठिक छ? 10 मार्क्सको क्वेसन सोध्छ। 3 3 3 3 प्लस 3 प्लस 3 4 4 3 6 2 7 भनिसके पछाडि यो रिसेन्टली कति मार्क्सको सोधेको छ? 2079, 5 मार्क्सको। यहाँबाट 5 मार्क्सको त एउटा फिक्स सोध्ने रहेछ है। कहिलेकाहीँ 10 मार्क्सको पनि सोधिदिन्छ ल। कहिलेकाहीँ 10 मार्क्सको त क्वेसनै हुँदैन, 8 मार्क्समा सोधिदेला है, 8 मार्क्सको क्वेसन सोधिदेला। तर तपाईँलाई चाहिँ यहाँबाट 5 मार्क्सको चाहिँ क्वेसन सोध्ने रहेछ ल। एउटा क्वेसन सर्ट कि त यहाँबाट यो न्युमेरिकल सोध्छ कि त उताबाट चाहिँ थ्योरी सोध्छ, ठिक छ? सर्ट टर्म ब्याङ्क लोनको बारेमा हामी कुराकानी गर्छौँ ल, भिडियो आइहाल्छ। होइन, भोलि हामी यो short term bank लोनको यो फर्मुला लेखाइसके पछाडि हामी क्वेसन न्युमेरिकलहरू गर्छौँ। अनि त्यस पछाडि न्युमेरिकल सकेर मात्रै लङ टर्म फन्डमा जान्छौँ हामी। पहिला पहिला यो न्युमेरिकल गरिसक्छौँ अनि है, पहिला न्युमेरिकल गरिसक्छौँ अनि मात्रै हामी जान्छौँ ल। Okay, this much for today, यति गरौँ र भोलिको क्लासेसमा हामी ब्याङ्कको सर्ट टर्म फाइनेन्सिङ।